वृन्दलाई महेन्द्र लिम्बू, त्यसै गरी सहकर्मी मित्र उमा चामलिङ राईको तर्फबाट हामी नमस्कार अभिनन्दन टक्राउन चाहन्छौँ। र त्यसै गरी तपाईँले हेरिरहनु भएको छ हाम्रो कान्तिपुर अनलाइन टेलिभिजन र उमा अनलाइन टेलिभिजन। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च तथा सङ्घीय लिम्बुवान मञ्च नेपालको केन्द्रीय सचिवालय सदस्य तथा सङ्घीय याका स्वायत्त मञ्चको कार्यकारी केन्द्रीय अध्यक्ष सजन याकाज्यूलाई हाम्रो कान्तिपुर र उमा अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार छ। र कान्तिपुर अनलाइन मिडिया र उमा अनलाइन मिडिया ग्रुपलाई म हार्दिक धन्यवाद अथवा सम्मान गर्न चाहन्छु।
सन्चै हुन्छ सजनजी?
एकदम ठिकै छौँ, आरामसित छँदैछ अहिलेसम्म।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले हाम्रो प्रायः त्यही हो, राजनीतिक एउटा कार्यदिशा नै हो, हाम्रो एउटा फिल्ड नै त्यही भएपछि हामीले प्रायः राजनीति नै हुन्छ। म अब विद्यार्थी पनि हेर्छु होइन, विद्यार्थीको पनि अहिले एउटा केन्द्रीय सङ्घीय विद्यार्थी युनियनको केन्द्रीय सल्लाहकार पनि छु म।
सजनजी, तपाईँ लिम्बुवानको नेता हुनुहुन्छ भनेपछि लिम्बुवान किन?
हजुर,
जनता बुझ्न चाहन्छ, ठ्याक्कै भनिदिनुहोस्, लिम्बुवान किन?
हामीले ऐतिहासिक पहिचान, ऐतिहासिक पृष्ठभूमिको आधारमा अरुण पूर्व 9 जिल्ला लिम्बुवान संयुक्त राज्य स्थापना हुनुपर्छ र हाम्रा सम्पूर्ण भाषिक सांस्कृतिक अधिकारहरू प्राप्त गर्नुपर्छ। र हिजो पृथ्वीनारायण शाहले 1831मा लिम्बुवानको एउटा सन्धि सम्झौता गरेर लिम्बुवानलाई एउटा लालमोहर दिएर 2021 सालसम्म हिजोसम्म लिम्बुवानको एउटा ठिक्का स्थिति रहेको थिए। र 2029 सालमा सम्पूर्ण महेन्द्रले लिम्बुवानको पहिचानलाई हस्तक्षेप गरेर एउटा सिद्ध्याउने नामेट गर्न खोजे। त्यसकै विरुद्धमा हाम्रो पनि आवाज र लिम्बुवान पहिचान सहितको 10+1 प्रान्तको लगायत लिम्बुवान मात्र होइन, हामीले खम्बुवान, तामसाले, मगरात, खसान, नेवा, दलित शिल्पी प्रान्त, खम्बुवान लगायत शेर्पा, तामसालिङ सम्पूर्ण हामीले 10+1 प्रान्तकै हामीले आवाज उठाइरहेका छौँ। त्यसैले त हामीले अब लिम्बुवानमा त हामीले 2065 सालदेखि सशक्त आन्दोलन र विद्रोह गर्दै आएका छौँ। र हामीले हाम्रो कति त्यस्तो ठुल्ठुला धेरै ठुल्ठुला आन्दोलन कार्यक्रमहरू गऱ्यौँ। मधेस आन्दोलन, लिम्बुवान आन्दोलनले एउटा पहिचानको आन्दोलनलाई मुठभेडमा एउटा हामीले सङ्घर्ष र मैदानमा उत्रिएर पनि हामीले एउटा आफ्नो स्थापित गरेका छौँ। र लिम्बुवानै किन भन्नुपर्दा हामीले हिजो 2021 सालसम्म यहाँ लिम्बुवानै थियो क्या। हाम्रो बाजे चेप्जूहरूले पनि लिम्बुवानको पहिचान अस्तित्वलाई जोगाउनको निमित्त पनि र हामी हिजो लिम्बुवान थियौँ, आज पनि हामी लिम्बुवान हौँ, तर हामीले ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवान हुनुपर्छ भनिरहेका छौँ। तसर्थ हामीले अझै पृथक हामीले के भनिरहेका छौँ भने एउटा सङ्घीय सामुदायिक समाजवाद निर्माण गरेर चाहिँ आधुनिक लिम्बुवान हुनुपर्छ भनेका थियौँ। हिजो हामीले यहाँ 1830भन्दा उता हाम्रो आधुनिक लिम्बुवान थियो क्या, एकदम आधुनिक लिम्बुवान थिए। त्यो लिम्बुवानको पश्चात हामीले त्यसैलाई चाहिँ एउटा पहिचानको आन्दोलन सशक्त अगाडि बढाएर जानुपर्छ भनेर नै हामीले लिम्बुवान खोजेका हौँ। हाम्रो आधिकारिक भाषिक भूमिको अधिकार छ, पहिचान छ, अस्तित्वलाई हामीले सम्पूर्णलाई नामेट पार्न खोज्यो। त्यसलाई नै
त्यसो भए अस्तित्व भनेको के हो त साजनजी?
अस्तित्व भनेको म आफै गर्न सक्छु, म आफै स्वयं सोच्न सक्छु र मैले आफै गर्न सक्छु भन्ने नै हो। त्यसैले म हामी भन्ने नै अस्तित्व हुन्छ। पहिचान अस्तित्व भनेको नै अस्तित्व भनेको नै म हामी भन्ने हुन्छ क्या।
पहिचान भनेको चाहिँ के होला, यो पनि अलिकति जनताहरूलाई खुलाइदिनुहोस् त।
पहिचान वास्तवमा पहिचान हामीले सर्टकटमा भन्नुपर्दा पहिचान के हो भन्दाखेरि बाहिरी वातावरण जस्तोसुकै परिस्थितिमा पनि परिवर्तन नहुने एउटा जस्तै परिवर्तन नहुने वस्तु अथवा केही चिजहरू छन्, त्यसलाई कुनै पनि हालतमा नामित गर्न नसकिनेलाई नै हामीले पहिचान भन्छौँ। जस्तै हामीले अब यसलाई पनि हामीले एउटा पार्टीले विज्ञप्ति नै फालेका छौँ, प्रेस विज्ञप्ति दिएर ग्याल्जेन दोर्जेले झन्डा जलायो।
3 4 go.
र हजुरलाई फेरि पनि एउटा क्वेसन, र अहिले हाम्रो नेपालको झन्डा जलाएको छ एकजना हाम्रो गायक भाइले, एकदम अहिले चर्चामा आइरहेछ, एकदम भाइरल भइरहेछ, यो चाहिँ किन जलाएको, सही कि गलत हो, के भन्न चाहनुहुन्छ, यो पनि थोरै खुलाइदिनुहोस् न जनताहरूलाई।
अब हाम्रो विचारमा चाहिँ हामीलाई चाहिँ एउटा समुदाय, उत्पीडन परेको समुदायले समावेशी लोकतन्त्र गणतन्त्रमा धर्मनिरपेक्षतामा एउटा एकल हिन्दूवाद एउटा जातीय अहङ्कारले बनाएको झन्डा हो भनेर चाहिँ उहाँहरूले जलाउनु भयो होइन। एउटा राष्ट्रिय झन्डा नै हो, देशको राष्ट्रिय झन्डा हो। त्यो राष्ट्रिय झन्डालाई उहाँहरूले चाहिँ अब यो झन्डाले चाहिँ हाम्रो मङ्गोलको अथवा हाम्रो आदिवासी जनजातिको समुन्नत अधिकार छैन, यसले चाहिँ हाम्रो अधिकार हामीले सम्पन्न यसले चाहिँ हामीलाई गरेन भनेर उहाँहरूले एउटा भिडियोका मार्फत आफ्नो भिडियोमा के अरे झन्डा जलाउनु भयो।
हजुर
त्यसमा अब हाम्रो चाहिँ के छ भने उहाँले एउटा भिडियो मार्फत चाहिँ झन्डा जलाउनु भयो, तर उहाँलाई एउटा जस्तै जन्म एउटा आफ्नो केपी ओलीले चाहिँ प्रधानमन्त्रीले चाहिँ आफ्नो तेह्रथुममा गएर चाहिँ एउटा केक काट्यो, नेपालको नक्सा बनाएर केक काट्दा चाहिँ उहाँलाई कानुनले पनि नसम्हाल्ने र एउटा सानो ग्याल्जेन अब कलाकार भाइले चाहिँ कम्तीमा पनि एउटा झन्डा जलायो, राष्ट्रको झन्डा जलायो भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा जेलमा लगाउने, हिरासतमा राख्ने, कारवाही गर्ने सम्म उहाँहरूले गर्नुभयो।
भन्छ तपाईँको विचारमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ के काट्दा केही पनि भएन, ग्याल्देन दोर्जे भाइले चाहिँ एउटा म्युजिक भिडियोमा चाहिँ झन्डा जलाउँदाखेरि किन सबैजना यसरी के अरे यो विषयमा कुरा उठाएको भन्ने विषय हो तपाईँको?
हजुर त्यही हो। अब किन उठाएँ भन्दाखेरि अब समान कानुन बराबर लाग्नु पर्यो र यो चाहिँ एउटा जस त्यो भाइले भिडियोको मार्फत एउटा क्रान्तिको एउटा जस सन्देश छर्दैछ, किनभने सबै आदिवासी मूलवासी जनजातिहरू जागौँ, सबै एक भएर लागौँ र आफ्नो अधिकार समृद्ध अधिकार सम्मान गरौँ भन्ने नै हो।
भने कानुन बराबर लाग्नु पर्यो भन्ने विषयमा तपाईँको?
त्यसैले गर्दा हामीले र हाम्रो पार्टीले के गरेका छौँ भने हामीले प्रेस विज्ञप्ति फालेर ग्याल्जेन दोर्जेले सही काम गरे हो भन्ने नै हो क्या हाम्रो चाहिँ, किनभने उसले गरे हो, उसले विद्रोह भयो, विद्रोह भइसकेपछि झन्डा जलायो।
अनि राष्ट्रको झन्डा जलाउनु सही काम हो र साधनजी?
राष्ट्र यस्तो हो, राष्ट्रको झन्डा पनि त त्यो राष्ट्रलाई सम्पूर्ण देशवासीलाई यहाँको पहिचान अस्तित्ववादीलाई पनि स्वीकार्ने हुनु पऱ्यो नि त।
गलत हो नि होइन र?
हिजो 10 वर्ष जनयुद्ध माओवादीले हुँदाखेरि राष्ट्रिय झन्डा गलत छ, यो चाहिँ राष्ट्रिय झन्डा भनेर यसलाई जलाउनुपर्छ, यसलाई फाल्नुपर्छ, अर्कै परिमार्जित अहिले गणतन्त्र आए, लोकतन्त्र गणतन्त्र आए।
भनेपछि तपाईँहरूको विचारमा चाहिँ नेपालको राष्ट्रिय झन्डामा चन्द्र सूर्य लेखेको छ, जुन झन्डा छ त्यो झन्डाले चाहिँ सबै के अरे नेपालीहरूको अब के भनौँ यो जात जातिहरूको चाहिँ सबै प्रतिनिधि गरेको छैन भन्ने विचार हो तपाईँहरूको?
हाम्रो त यो झन्डाले सबै जात जाति सबै समुदाय र वर्गको प्रतिनिधित्व गरेको छैन यसले।
समुदायलाई प्रतिनिधि गरेको छैन, त्यसो भए कस्तो बनाउनु पर्छ त झन्डा? ठ्याक्कै भनिदिनुहोस् तपाईँ, जनता बुझ्न चाहन्छ।
होइन, झन्डा त हामीले भनेका छौँ सबै समुदाय सबै वर्गलाई समेट्ने गरी एउटा राष्ट्रिय झन्डा बनाउने निर्माण गरौँ। जस्तै हामीले अब झन्डालाई कसरी चाहिँ अब यहाँ सबै समुदाय, यहाँको आदिवासी जनजाति मूलवासी समुदाय सबैलाई कसरी सङ्गठित छ र यहाँको दलित मुस्लिम सीमान्तकृत वर्ग सबैलाई कसरी प्रतिनिधित्व गर्छ त्यसको लागि झन्डा बनाउँ।
जस झन्डामा चाहिँ सबैको के अरे सबै समुदायको चाहिँ प्रतिनिधि हुनु पर्यो।
सबै बसेर हामी सल्लाह गरेर चाहिँ एउटा सम्मेलन गऱ्यौँ न, गोलमेज सम्मेलन गरेर चाहिँ हामीले एउटा झन्डा निर्माण गरौँ। र हामीले अझै राष्ट्रिय जनावरलाई हामीले एक सिँगे गैँडालाई भनेको छौँ अथवा त्यो गैँडालाई मान्नुपर्छ, हामीले गाईलाई नै मान्नु हुँदैन। किनभने एउटा यहाँको आदिवासी जनजातिहरूको चाहिँ एउटा पहिचान, एउटा पुज्ने अस्तित्व गर्ने हिजो त्यसले गर्दा पनि त एउटा गाईलाई चाहिँ अहिले नयाँ परिमार्जित गरेर चाहिँ छुट्टै चाहिँ बनाऊ भनेर राष्ट्रिय जनावरलाई पनि परिमार्जित गर्नुपर्छ भनेर हामीले त 2000
तपाईँहरूको विचारमा राष्ट्रिय जनावर गाई पनि अब चेन्ज गर्नु पर्यो
हाम्रो त गाई पनि चेन्ज गर्नुपर्छ भन्ने कुरा हो, हाम्रो किनभने गर्नुपर्छ।
भनेपछि गाई पनि चेन्ज गर्नु पर्यो
भने चाहिँ
हजुर
त्यो चाहिँ।
कुन चाहिँ जनावर चिन्ह राख्दा चाहिँ ठिक हुने भयो? तपाईँ ठ्याक्कै भन्नुहोस्।
होइन, हामीले त प्रस्ताव गरेका छौँ, 67 सालमै हामीले संविधानको उहीँ हामीले पेस गरेका छौँ। त्यो चाहिँ एक सिँगे गैँडालाई चाहिँ हामीले चाहिँ राष्ट्रिय जनावर बनाउनुपर्छ भन्ने हो क्या।
भने चाहिँ यो के अरे गाई राष्ट्रिय जनावर होइन, गैँडा जनावर हो भन्ने विचार छ तपाईँहरूको?
भनेपछि
गाईहरूले त के गर्छ भन्दा हिन्दूहरूको प्रतिनिधित्व मात्रै गर्छ क्या। हामी बहुभाषी बहुसांस्कृतिक बहुधार्मिक बसेको देशमा एउटै धर्मलाई मान्ने मात्रै हामीले कुनै पनि कामहरू क्रियाकलाप गर्नु भएन नि। जस्तै अब गाई त हामीले त हिन्दूहरूले मात्रै पुज्छन्।
ठिक छ, ठिक छ। तपाईँहरूको विचारमा चाहिँ राष्ट्रिय जनावर गाई पनि अब चेन्ज गरेर गैँडा बनाऊ, यो के अरे हाम्रो जुन कलाकार भाइले झन्डा जलाएको छ त्यसमा चाहिँ सही नै हो जस्तो लाग्छ तपाईँहरूको विचारमा होइन?
हाम्रो अब वास्तवमा हेर्ने अब हाम्रो चाहिँ आधिकारिक सिद्धान्त, वैचारिक सिद्धान्त, पार्टीको नीति विचार पनि अब हाम्रो उहाँलाई अब समर्थन नै हो।
समर्थन छ।
तर अब हाम्रो व्यक्तिगत विचारमा उसले नराम्रै काम गरे पनि तर हामीले चाहिँ हाम्रो पार्टी हामीले चाहिँ त्यो झन्डा जलाएर हामीले उ गरेर चाहिँ गर्दैनौँ। तर झन्डा चाहिँ परिमार्जित गर्नुपर्छ र चेन्ज गर्नुपर्छ, नयाँ झन्डा बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग हो होइन।
ओके, फेरि हामी कार्यक्रमलाई अगाडि बढाउँ। त्यसै गरी तपाईँले हेरिरहनु भएको छ आदरणीय दर्शकहरू हाम्रो कान्तिपुर अनलाइन टेलिभिजन, त्यसै उमा अनलाइन टेलिभिजन र त्यसै गरिकन हामी कार्यक्रमलाई फेरि अगाडि बढाउन चाहन्छौँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको राज नै ठिक अवधारणा दलित शिल्पी प्रदेश सहित 10+1 प्रान्त किन? यो विषयमा छोटो रूपमा भनिदिनुहोस् साजनजी।
हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले अवधारणा गरेका छौँ। हामीले के अवधारणा गऱ्यौँ भने हामीलाई देशलाई समृद्धि बनाउनको निमित्त सम्पूर्ण जाति समुदाय वर्ग क्षेत्रहरू मिलेर नै हामीले एउटा सङ्घीयताको ढाँचा बनाउनुपर्छ, सङ्घीयता हुनुपर्छ, देशलाई विकास र सामाजिक र आर्थिक रूपान्तरण गर्नुपर्छ भनेर हामीले त्यसकै परिकल्पना अवधारणा लिएर चाहिँ हामीले 10+1 प्रान्त स्थापित गऱ्यौँ। हामीले दलित नन पोलिटिकल भन्छौँ, दलित गैर दलित के अरे दलित शिल्पी मञ्चको पनि एउटा प्रान्त हुनुपर्छ। उहाँहरू पनि अब 13.8% दलितहरू छन्, लगभग 60 देखि 65 लाख जनसङ्ख्या भएका दलितहरू छन्। देशैभरि फैलिएर रहेका दलित समुदायहरूलाई पनि एउटा विशेष अधिकार दिनुपर्छ, उहाँहरूलाई पनि एउटा भौगोलिक क्षेत्र दिनुपर्छ र उहाँहरूले पनि छुट्टै आफ्नो अधिकार स्थापित गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई पनि एउटा गरेर 10+1 प्रान्त गऱ्यौँ।
साजनजी, त्यसो भए नेपाल जस्तो सानो देशमा सङ्घीयता सम्भव छ त?
सम्भव छ नि।
ठ्याक्कै भन्नु, जनता बुझ्न चाहन्छ।
तपाईँको अहिले हेर्नुहोस्, विश्वमा अहिले 29वटा देशमा सङ्घीयता छन्। 29वटा देशमा तपाईँको नेपालमा अहिले भर्खर नयाँ सङ्घीयताको स्थापित हुँदैछ। तपाईँको नेपालभन्दा 9वटा देश साना देशहरू छन् होइन।
कुन कुन छ ठ्याक्कै भनिदिनुहोस् साजनजी।
तपाईँको अहिले स्विजरल्यान्ड हेर्नुहोस्, नेपाल स्विजरल्यान्ड नेपालभन्दा 3 गुणा बेसी सानो छ, यति 3 गुणा कम छ सानो, तर त्यहाँ 26वटा क्याप्टन होइन, 4वटा राष्ट्रिय भाषाहरू छन्। त्यहाँको अब 41,300 वर्ग किलोमिटर क्षेत्रफल छ। तपाईँको अर्को एउटा राज्य छ तपाईँको माइक्रोनेसिया भन्ने छ, तपाईँको 702 वर्ग किलोमिटर छ, त्यहाँ पनि 4वटा राज्य छन्। अझै त्योभन्दा सानो राज्य पनि छन् तपाईँको नेट्स एन्ड इमिरेट्स भन्ने के अरे संयुक्त अरब इमिरेट्स भन्ने
ठिक छ, तपाईँको विचारमा चाहिँ नेपाल के अरे यो नेपाल जस्तो सानो देशमा पनि सङ्घीयता सम्भव छ भन्नुभएको छ। त्यसो भए सङ्घीय अथवा सहअस्तित्ववाद भनेर हामी के बुझौँ त साजनजी?
होइन। सङ्घीय सहअस्तित्ववाद हामीले के भनेका छौँ भने सङ्घीयता सबैलाई एउटा मोरालिटी बनाउँ र देशमा सम्पूर्ण समुदाय जस्तै 103 जाति बसोबास गरेका छौँ। अहिले अब 103 बसोबास सम्पूर्ण यहाँ चाहिँ सङ्घीयताको एउटा मोरालिटी बनाएर चाहिँ सबै जाति, सबै वर्ग, सबै धर्म, सबै लिङ्गहरू चाहिँ मिलेर एक आपसमा बसौँ भनेर हामीले सङ्घीय सहअस्तित्ववाद निर्माण गरेका छौँ होइन। हामीले सबै समुदाय, सबै वर्गहरू एकरूपता बस्ने, मिलेर बस्ने, कसैलाई कसैलाई अब जस्तै हामीले अब अहिले भन्नै पर्दा कसै कुनै अब राजनीतिक दलहरूले चाहिँ अब अरूलाई विरोध गर्ने, प्रतिशोध गर्ने, अरूलाई गर्ने, तर हामी त्यसरी गर्दैनौँ।
ल साजनजी, त्यसै गरिकन हामी फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। लिम्बुवान स्वायत्त राज्यको प्रास्ताविक खाकाहरू के के हुन् त ठ्याक्कै छोटो रूपमा भनिदिनुहोस्
अब हामीले अब लिम्बुवान स्वायत्त राज्यभित्र हामीले अब गरेका छौँ जस्तै लिम्बुवानको छुट्टै अधिकार, जस्तै अब केन्द्र सङ्घ अधिकार हुन्छ। जस्तै अब हामीले लिम्बुवान प्राप्त हुँदा के गर्ने त, कसो गर्ने त भन्दाखेरि हुन्छ अधिकार कुरा हुन्छ। जस्तै हामीले चाहेको सङ्घीयता के छ भन्दा नेपाल हाम्रो देश हो, लिम्बुवान हाम्रो घर हो भन्ने हाम्रो एउटा माग पनि छ। किनभने हामीले अब लिम्बुवानलाई स्थापित गर्नको लागि लिम्बुवान स्थापित गरेर के चाहिँ गर्ने त भन्दाखेरि अब लिम्बुवानको अधिकार के के हो त, जस्तै साथमा के अब केन्द्रले चलाउने अधिकार के हो र प्रदेशले चलाउने अधिकार के हो, यसको अधिकारको बाँडफाँड गरेर चाहिँ अब जस्तै अब प्रदेश सरकारले अथवा लिम्बुवान सरकारले के गर्ने, कसो चलाउने भन्ने कुरा हुन्छ होइन। अब हामीले भने जस्तै अब शासकीय सरकार, जस्तै अब हामीले लिम्बुवानले हामीले उठाएको मुद्दामा के भनेको छौँ भने जस्तै केन्द्रीय सरकारले चाहिँ परराष्ट्र, मुद्रा र सेना हेर्ने, बाँकी सम्पूर्ण अधिकार चाहिँ प्रान्तले गर्ने, प्रान्तले हेर्ने भनेका छौँ होइन। त्यही अधिकार त्यसले गर्छ। र हामीले अझै भनेको छौँ, के भनेको छौँ भने नेपालको झन्डा अझै हामीले त्यसो के छ, नेपालको झन्डा एउटा बनाउने, एउटा प्रदेशको झन्डा र त्यहाँका जस्तै आदिवासी अर्थात् ठुलो खुलेका सीमान्तकृत अल्पसङ्ख्यक बसेका समुदाय जस्तै याक्खा, लोरुङ, मेचे, धिमालहरू जस्तै बसेको सानो जातिहरूलाई बसेको समुदायलाई विशेष स्वायत्त क्षेत्र दिएर भए पनि उहाँहरूको छुट्टै अधिकार पहिचान। जस्तै मैले याक्खा स्वायत्त मञ्चको कार्यवाहक केन्द्रीय अध्यक्ष पनि छु। मैले याक्खाहरूको सिङ्गो याक्खाहरूको प्रतिनिधित्व गरिरहेको छु। याक्खाहरूको भाषा, संस्कृति, लिपि र पहिचान र अस्तित्वलाई हामीले कसरी उजागर गर्ने भनेर हामीले राखिरहनु भएको एउटा
साजनजी। अनि धेरै मानिसहरूले भन्छन्, धेरैले सोध्छन् होइन, अनि जनता बुझ्न चाहन्छन्, सङ्घीयताले देश टुक्रिन्छ भन्छ नि, तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
यो चाहिँ म चाहिँ अब एकल जातीयवादी नस्लीयवादी राज्य सत्ताले चाहिँ अब त्यसरी भनेर भ्रम फैलाउँछ। यो चाहिँ एउटा भ्रम मात्रै हो। यो चाहिँ सङ्घीयताले देश टुक्रिने होइन, सङ्घीयताले झन् देशलाई मजबुत बनाएर समाज रूपान्तरण गर्छ र विकास रूपान्तरण गर्दै एउटा विकासको फड्को मार्ने एउटा सङ्घीयताको नयाँ परिकल्पना ढाँचा हो। यसले चाहिँ एकदमै सङ्घीयतालाई चाहिँ मजबुत बनाउँछ क्या। यसले सङ्घीयताले देश टुक्रिने होइन, देशलाई झन् बलियो बनाउँछ। किनभने यहाँको समुदाय एक अर्का समुदाय एउटा सङ्घ एउटा अर्को सङ्घले प्रदेशसँग मिलेर चाहिँ एउटा बलियो एउटा सङ्घ मिलेर चाहिँ यसलाई चाहिँ आर्थिक उन्नतितिर अगाडि बढ्छ भन्ने कुरा।
ठिक छ, ठिक छ। अनि त्यसै गरी साजन सर, हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएको पनि हामी जानकारी दिन चाहन्छौँ। त्यसै गरिकन धरान उपमहानगरपालिकाको हाम्रो मेयर ज्यूको चाहिँ यो काठकाण्ड आइरहेको छ, यो चाहिँ के हो, यसबारेमा छोटो रूपमा भनिदिनुहोस् न।
अनि यो चाहिँ अब हामीले अहिले सुन्नमा आएको छ, अब मेयरले रुख काट्यो, मेयरको आफ्नै प्रयोजनको लागि, घरायसी प्रयोजनको लागि रुख काटेको छ भने चाहिँ यो चाहिँ उहाँले आफ्नै घरयोजनको लागि चाहिँ रुख काटेको छ भने चाहिँ हाम्रो पनि आपत्तिजनक कुरा हो।
रुखकाण्ड।
यो चाहिँ उहाँले पनि एउटा कारबाहीको दायरा बोक्नुपर्छ र एउटा सरकारी कुनै पनि एउटा विकासको नाममा रुख काटिएको छ भने त्यसलाई सबैले जनताले पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ र हामीले सबैले हेर्नुपर्ने हुन्छ। तर हामीले सुन्नमा आएको चाहिँ उहाँको एउटा अडियो लिक पनि यहाँ भएको छ र उसले आफ्नै घरायसी प्रयोजनको लागि रुख काटेको भन्ने छ। यो घरयोजनको लागि रुख काटेको हो भने चाहिँ हाम्रो एकदमै घोर आपत्तिजनक छ यो विषयमा होइन। यसलाई तत्काल छानबिन गरेर सम्बन्धित निकाय र सम्बन्धित राजनीतिक दलहरू बसेर छलफल गरेर चाहिँ यसलाई समाधान ल्याउनुपर्छ भन्ने हो।
साजन सर, लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ। कोभिड-19 कोरोना भाइरसले संसारभरि महामारी फैलाइरहेको बेला नेपालमा धेरै कोरोना भाइरसहरू पनि एक सङ्क्रमित पनि धेरै बढिरहेको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? कसरी सुरक्षित रहने र यसमा अब तपाईँको के छ भनाइ, ठ्याक्कै भनिदिनुहोस् न,
होइन, अब अहिले कोरोना अथवा कोभिड-19ले चाहिँ विश्व नै भरि तनाव गराएको छ।
छोटो रूपमा भनिदिनुहोस् है। कार्यक्रमको अन्तिम चरणमा छौँ।
एउटा यसले पीडित जनतालाई त्रासित पनि बनाएका छन्। यो एउटा रोग हो, यो भवितव्य जस्तै नै भइरहेको छ। यसलाई चाहिँ हामीले के चाहिँ गर्न खोजिरहेछौँ भन्दा, यो के गर्न र यसलाई कसरी सुरक्षित रहने भन्दा हामीले आफ्नै होम सेल्फमा बस्ने हो, आफ्नै होइन क्वारेन्टाइनमा अब कति आउनु भएको छ त्यो क्वारेन्टाइनमा रहने र आफूले सेनिटाइजरहरू युज गर्ने र आफूले हरेक चिजहरू जस्तै कतैबाट कामहरू गर्दा के गर्दा पनि हात सात धुने र आफूले आफै सुरक्षित रहने हो क्या। यसलाई जस्ट एउटा रोग हो, रोगलाई हामीले माइनर लिनु हुँदैन क्या एउटा, किनभने रोग जस्तो कुरा हो।
यसलाई हेलचक्रा नगरौँ, घरमा बसौँ, बाहिर जाँदाखेरि सेनिटाइजर मास्कहरू प्रयोग गरौँ होइन।
मास्कहरू प्रयोग गरौँ।
जाँदा जाँदै हामी कार्यक्रममा अन्तिममा चरणमा रहेका छौँ। जाँदा जाँदै देश विदेशमा हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली समुदायहरूलाई अथवा हामीले के भन्छौँ भने तपाईँहरू सम्पूर्णले अहिले कोभिड-19कोमा छ, तपाईँहरूले एकदमै सुरक्षित रहनुहोला, आफै सतर्क रहनुहोला। र हामीले राजनीतिक कर्मीहरूले के भन्छौँ भन्दा हामीले तपाईँ हामी एउटा पहिचान अथवा अस्तित्वको लडाइँमा लडिरहेका छौँ। हामी जहाँ जुन ठाउँमा रहे पनि आफ्नो हक अधिकार र पहिचानको निमित्त सङ्घर्ष जारी रहनुपर्छ। हामीले एक दिन सङ्घर्ष जारी गर्छौँ, भोलि अवश्य हामीले त्यसलाई सफलता प्राप्त गरेर छाड्नेछौँ र छाड्छौँ पनि, हाम्रो प्रतिबद्धता छ होइन। र तपाईँहरूले आम देश विदेशमा नेपालमा रहनुभएका पहिचान प्रेमी, मुक्तिकामी प्रेमीहरू एकजुट भएर लाग्नको लागि पनि हार्दिक अपिल गर्दछौँ। धन्यवाद।
धन्यवाद। कार्यक्रममा उपस्थित दिनुभयो होइन, तपाईँको जीवनमा फलोस् फुलोस् भन्दै हामी कार्यक्रमको आजको कार्यक्रम यही विसर्जन भएको सूचना कार्यक्रम चाहन्छौँ। धन्यवाद, नमस्कार, धन्यवाद।
धन्यवाद छ।